समस्या समाधान नगई इन्द्रको बाबु चन्द्र आए पनि चुनाव हुँदैन। किनभने मैले भनेको होइन, दुईटा छिमेकी राष्ट्रले बोलिसक्नु भएको छ।
कुन कुन राष्ट्रले?
चिनले बोलेको कुरा थाहा पाउनुभयो तपाईँहरूले? थाहा पाउनु भएको छैन।
अह अह तपाईँहरूलाई सुटुक्क भन्यो कि
अलिकति ध्यान दिनुहोस्, किनभने आम नेपाली पब्लिकलाई भनेको छ। यस्तो छ। अहिले कसको सरकार हो? बारबारा फाउन्डेसनको सरकार होइन हो? को मन्त्री एकछिन कसै तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कसरी बारबराको फाउन्डेसनको सरकार भयो?
हिजो 6 जना मन्त्री गएका होइनन्, आज को छ साथमा भन्ने कुरा तपाईँहरूले पनि अब त अलिकति बुझ्नुपर्छ। आम नेपाली जनताले त बुझिसके। हेर्नुहोस् किन बुझेछ भने यो पक्कै पनि हाम्रो भलाइको लागि आएको होइन यो चुनाव।
दर्शकबिन नमस्कार, आज तपाईँलाई स्वागत छ। हाम्रो आज पाहुना हुनुहुन्छ दुर्गा प्रसाईका निकै नै नजिकको व्यक्ति, जो दुर्गा प्रसाईं पक्राउ परिसके पछाडि यतिखेर तडपेर हामी माझ आउनु भएको छ, आफ्नो कुरा राख्छु भन्दै आउनु भएको छ, रुँदै पनि हुनुहुन्छ। हेर्नुहोला दर्शकबिन, उहाँको कुरा के कस्तो छ अन्तिमसम्म हेर्नुहोला। नमस्कार सर, हजुरको शुभ नाम
नमस्कार हजुर, दानवीर नौपाने।
के छ? दुर्गा प्रसाईं पक्राउ पर्यो भनेर आउनुभयो रुँदै रुँदै,
होइन, म रोएको छुइनँ। अहिले म एकदम खुसी छु, किनभने हामीलाई पक्ड्ने र हाल्ने त उहाँहरूको नियमै भइरहेछ, किनभने उहाँहरूलाई डर छ नि त।
पक्राउ पर्दा पनि खुसी हुनुहुन्छ?
अनि के त अब छोडिहाल्ने के चाहिँ छ र उहाँले गल्ती गरेको र बलात्कार गरेको छैन, देशलाई कुनै भ्रष्टाचार गरेको छैन, केही गर्नु भएको छैन।
साइबर मुद्दा हो, साइबर मुद्दा
हेर्नुहोस्, सबैलाई लागेको साइबर मुद्दा हो। हिजो उहाँ त्यत्रो भिडियो देखाउँदा 52 करोडको भिडियो देखाउँदा पनि उहाँलाई साइबर क्राइम।
हो। त्यो 52 करोडको भिडियो चाहिँ कहाँबाट आयो?
अब यो त तपाईँलाई सम्पूर्ण कहाँबाट हावा नचली पात आउँदैन, कहाँबाट आयो त्यो तथ्य उहाँलाई नै थाहा होला।
तथ्यहीन कुरा, आधारहीन कुरा लगाएर चाहिँ मान्छेलाई भड्काउने तपाईँहरू।
तपाईँहरूले यस्तो भनिदिँदा मलाई अलिकति दुःख पनि लाग्छ। तपाईँहरू बिचमा हामीलाई धेरै कुराहरू वञ्चित छौँ होइन, तर उहाँहरूलाई जहिले पनि हावा नभनिदिनु होला। आज उहाँहरूले 100% बोलेका कुराहरू पुग्दै आएको छ है,
होइन, प्रमाण पुऱ्याउनु पर्यो नि त। त्यो भिडियो कहाँबाट ल्याउनु भयो?
बिना प्रमाण उहाँले होइन। हिजो के अरे हिजो कम्बोडिया काण्ड पनि तपाईँलाई थाहा छ काण्ड हजुर, त्यतिखेर प्रुफ भएन भन्नु,
कम्बोडिया काण्ड त अलरेडी बाहिरिसकेको थियो, त्यसको लागि त दुर्गा प्रसाईं कहाँ पक्राउ परेको हो त?
अनि के को लागि पक्राउ पर्यो त? केपीले के को लागि हालेको त?
अरू विषयको लागि पक्राउ पर्यो नि।
होइन, तपाईँले यो कुरा बुझ्नुपर्छ, किनभने अब दुर्गा प्रसाईजीले बोल्नुभएको कुराहरू पुग्दै आएको छ भन्ने कुराहरू आम नेपालीले बुझिसकेका छन् अहिले।
त्यस्तो हुँदैन नि, आधारहीन कुरा गरेर पुग्दै आएको छ भनेर हुन्छ?
अब तपाईँहरूलाई प्रुफ अहिले
प्रमाण पुऱ्याउनु पर्यो नि त।
दुई नम्बरी गरेको प्रुफहरू तपाईँलाई पाउन तपाईँहरू पनि मिडिया खोजी किनिँदा गर्नुहुन्छ होला। प्रुफ हेर्नुहोस्, अहिले लिने र दिनेको प्रुफ यस्तो सिक्रेट गर्छन्, अहिले हामीले चलाउँदैन, गुगलले चलाउँछ। हेर्नुहोस् यो देशलाई। अब यस्तो चिजमा त सबैको पर्दाफास हुँदैछ, केही समय पछाडि हेर्दै जानुहोस्। हामी प्रुफ यसको ल्याउँला, अझै फिल्म देखाउन बाँकी नै छ।
तपाईँहरूको साटगाँठ ह्याकरहरूसँग छ?
यो चाहिँ तपाईँको ब्याड न्युज बनाउनु भयो। हिजो पनि उहाँलाई त्यस खालको प्रचार प्रसार गर्दा अलिकति हामीलाई इफेक्ट परेको हो।
उहाँको त एउटा अडियो लिकै भएको छ, साइबर ह्याकरलाई चाहिँ उहाँले ह्याक गर्नु,
तपाईँहरू नै हो हाम्रो होइन, त्यस अहिले एआईले जे पनि बनाउँछ, उहाँले त्यो जुन साइबर बनेको भाइ एउटा जुन कर्मचारी एउटा भाइले म यस्तो गर्छु उस्तो गर्छु भनेर आउँदाखेरि उहाँले त्यसलाई समन्वय गरेको मात्रै, उहाँलाई कुनै पनि कुराहरूले आदेश दिएको चाहिँ मलाई लाग्दैन।
पैसा तिरेर ह्याकरलाई चाहिँ ह्याक गर्नु लागेको भन्ने कुरा आएको थियो।
त्यो कुराहरू गलत हो। होइन, आज उहाँ 4 वर्ष यता हिँडिराख्नु भएको छ। आम नेपाली मिडिया जति पत्रकारहरू उहाँहरू हुनुहुन्छ, मिडियावालाहरूले उहाँलाई ठुलो साथ दिनुभएको छ। उहाँहरूले पनि बोल्नुहुन्छ दुर्गा प्रसाईं फटा होइन भन्ने कुरा चाहिँ।
कति तिरेर निक्लिँदै हुनुहुन्छ तपाईँको दुर्गा प्रसाईं?
केमा तिर्नुपर्ने, के को धरौटी खुल्छ?
धरौटी खुल्दैन निक्लिनुभन्दा अगाडि? हिजो अस्ति पनि धरौटी तिरेर निक्लिनु भयो।
यो केस तपाईँहरूले अलिकति प्रश्न बुझ्नु। म पनि 78 दिन बसेको व्यक्ति हो होइन।
हजुर।
यो धलौटी केलाई खुल्छ, केलाई खुल्दैन, केलाई के केस लाग्छ। अस्ति जुन 52 करोडको भिडियो देखाउँदा उहाँलाई दिनभरि राखेर साइबर क्राइमले बिना काममा राखेर फिर्ता गरेको छ। अहिले पनि यो वीरगन्जको कार्यक्रम तोकाउनको लागि सुशीला कार्कीले यो ग्रान्ड डिजाइन बनाएको हो। आज केही समय पछाडि बेलुकासम्म निक्लिनुहुन्छ, नत्र नेपालमा हेर्नुहोस् कति आन्दोलन हुन्छ, के के हुन्छ, त्यो हेर्न बाँकी नै छ।
तपाईँहरू त खुलेर निर्वाचनको विरोध गर्दै हुनुहुन्छ नि,
निर्वाचन हामीलाई चाहिएको, नेपाली जनतालाई चाहिएको निर्वाचन होइन, यो रासपालाई चाहिएको हो, नेपाली जनतालाई चाहिएको निर्वाचन होइन।
कसलाई चाहिएको त? कुन आधारले भन्दै हुनुहुन्छ रासोपाले हामीलाई चाहिएको हो भनेर?
यसको प्रुफ म दिन्छु, म प्रुफ दिन्छु तपाईँहरूलाई, प्रुफ दिएर बोल्छु, किनभने अहिले पनि आम नेपाली जनतालाई बिना प्रुफ बोल्नु हुँदैन।
हजुर भन्नुहोस्, भन्नुहोस्।
नेपाली जनतालाई अहिले केमा समस्या छ भन्ने कुरा पहिला समस्या बुझ्नु पर्यो।
लो भन्नुहोस्, के केमा छ समस्या?
72 लाख सहकारी पीडित छन्, लाख सहकारी पीडित छन्, त्यसले खोइ न्याय पायो?
72 लाख।
मिटर ब्याजी पीडित तपाईँले खिच्दा खिच्दा गर्नुभएको होला, गरिराख्नु भएको छ। तपाईँहरू नेताभन्दा ज्यादा तपाईँहरू गाउँघर छिर्नु भएको छ, समस्या तपाईँहरूलाई थाहा छ। सुन्नुहोस्, त्यो समस्या आयो त आएन नि। अहिले कुनै पनि हालतमा नेपाली जनतालाई चुनाव चाहिएको होइन। जुन हामीले उठाएको 12वटा मुद्दा छ, नेपाल सरकारले जुन एग्रिमेन्ट गरेको छ, त्यो मुद्दालाई कार्यान्वयन गऱ्यो भने देशमा चुनाव अनि हामी पनि भिड्ने तत्पर छौँ।
बुझ्नु भएन? यो समस्या समाधान नगई इन्द्रको बाबु चन्द्र आए पनि चुनाव हुँदैन। किनभने मैले भनेको होइन, दुईटा छिमेकी राष्ट्रले बोलिसक्नु भएको छ।
कुन कुन राष्ट्रले?
चिनले बोलेको कुरा थाहा पाउनुभयो तपाईँहरूले? थाहा पाउनु भएको छैन।
अह अह तपाईँहरूलाई सुटुक्क भन्यो कि
अलिकति ध्यान दिनुहोस्, किनभने आम नेपाली पब्लिकलाई भनेको छ, विश्व वर्ल्डमा रेकर्ड राखेको छ उहाँले। अहिलेसम्म चिनले तपाईँले म 45 वर्षको उमेर भयो, चिनले यो खालको व्यक्ति विज्ञप्ति सुन्नुहोस् न,
भनेपछि चिनले केपी ओलीकै सरकार चाहन्छ।
केपी ओली त अहिले त घर न घाटको हुनुहुन्छ, केपीको कुरा नगरौँ, सेरेको कुरा नगरौँ, प्रचण्डको
होइन, उहाँ पनि संसद पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ।
संसद पुनर्स्थापना हुँदैन, सर्वदलीय सरकार घोषित हुन्छ।
सर्वदलीयमा चाहिँ को को जान्छ?
अब केपीको प्रतिनिधि जाला, सेरेको प्रतिनिधि जाला, प्रचण्डको जाला, बालेनको के अरे रविको प्रतिनिधि जाला, त्यो म भन्न सक्दैन। किनभने अब देशले
तर यहाँ आम नेपालीहरू निर्वाचनको तयारीमा छन्, तपाईँहरू नेपालीहरूले चाहँदैन भन्नुहुन्छ।
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, केही समय पछाडि तपाईँहरूले नि फेरि ओ हो रहेछ दुर्गा प्रसाईजीले र दुर्गा प्रसाईको अभियन्ताजीहरूले भनेको कुराहरू पक्कै पनि लागु हुँदैछ भन्ने कुरा तपाईँहरूले चाँडै सुन्नुहुन्छ।
दुर्गा प्रसाईलाई त जनताले बकबके मात्र भन्छ नि त।
राम्रो मान्छे जहिले पनि बकबके हुन्छ, जङ्गबहादुर पनि बकबकै थियो, देशको केही हुटुटी बोकेर आउने मान्छेहरू जहिले बकबकै हुन्छ। खरानी दसैँ सुन्नुहोस् है,
उहाँले त आफ्नो आफ्नो ऋण तिर्नु नसकेर चाहिँ जनता उचालेको भन्छ। उहाँले कहाँबाट पैसा, महावीर पुनले पनि भन्दै हुनुहुन्थ्यो पैसा आउने बाटो छैन त्यत्तिकै उफ्रिन्छ भन्दै हुनुहुन्थ्यो।
यो कुराहरू चाहिँ तपाईँ बास उहाँको पैसा लोन लिनु भएको छ, थाहा छ तपाईँलाई? लोन लिनुभएको छ 5 अरब दुर्गा प्रसाईजीले।
कसले?
सुन्नुहोस् है, म भनिदिन्छु आज दुर्गा प्रसाई उहाँले त आफै बोल्नुहुन्छ त, त्यो पैसा केमा लगाउनु?
हो, 5 अरब लिनु भएको छ।
विदेश लगेर त राख्नु भएको छैन, छ छैन। नेपालमा हस्पिटल, स्कुल, मेडिकल शिक्षा सबै आफ्नो छोरा नाति यहीँ राखेर बस्नुपर्छ।
उहाँको हस्पिटल त महँगो छ नि त।
यो तपाईँहरू नपुगिकन महँगो हुन्छ। राम्रो अवस्थामा राम्रो ठाउँमा पुगाउन अहिले उहाँको बिमाको पैसा निकाल्नु भने यो सरकारले अहिलेसम्म उहाँहरूलाई बिमाको पैसा दिएको छैन, बुझ्नु भएको छैन। उहाँहरू पनि पीडामा हुनुहुन्छ, किनभने हस्पिटल बिमा भन्छ, सरकारी कार्यालयमा बिमा निकाल्नलाई यति गाह्रो पर्छ, यो हामीले बुझेका छौँ।
बीएमसी हस्पिटल दुर्गा प्रसाईबाट
हजुर,
आजित पीडित व्यक्तिहरूले नै हामीलाई सम्पर्क गरेर यो हस्पिटलले मान्छे मार्ने रहेछ, महँगो लिएर मान्छे बचाउनु त बचाउने तर महँगो लिएरै मार्ने रहेछ भन्नुभयो नि त।
अब तपाईँले प्रश्न सोधाइ नै तपाईँको गल्ती भयो। बाँच्ने पनि रहेछ भनेर भन्नुहुन्छ, अनि बचाउने पनि रहेछ भन्नुहुन्छ, पैसा पनि मुगो रहेछ भन्नुहुन्छ। हेर्नुहोस् यहाँ, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्।
त्यसो भए के बाँच्नुको लागि महँगो पैसा तिर्नु पर्यो, गरिब जनताले उपचारै नपाउनु पर्यो भन्नु खोजेको त्यो हो।
अहिले तपाईँहरूलाई हो, अब तपाईँहरूलाई एउटा कुरा चाहिँ आज उखात गरिदिउँ, किनभने तपाईँहरूको बिमा कार्ड छ नि होइन?
हजुर, हुनु पर्यो, प्रत्येक नेपालीको छैन।
छ कि छैन त नेपालीलाई? हो, सरकारले के भनेको छ कि झोले सरकारहरूले, हिजोको सरकारहरूले के दिएका थिए भने बिमा भनेर 1 लाखसम्मको छुट भनेर दिएका थिए। त्यो 1 लाखसम्मको छुट कसले गर्यो भन्दा बीएमसी हस्पिटल अहिलेसम्म गरिरहेछ। पैसा कहिले आउँछ सुन्नुहोस् न, सुन्नु न, हो अहिले यहाँ दमकको पनि हाम्रो यो
त्यो त अरू अरू हस्पिटलले पनि गरिरहेछ नि। त्यो त नीति नियममा बस्नु पर्यो नि त, प्रत्येक हस्पिटलले त गर्नु पर्यो नि त। जो जो अधीनमा हुन्छ, सरकारी अधीनमा हुन्छ, उसले त गर्नु परेन बिमा।
हो, किन होइन तपाईँले नबुझिकन यस्तो खालको प्रश्नहरू आम जनतालाई भ्रमखिती नबनाइदिनु होला। किनभने जनताले जहाँ सुविधा सनक र बीएमसी हस्पिटलको जुन कुराहरू निकाल्नुभयो, अहिले पनि तपाईँको क्यामेरा लगेर तेर्साएर जाँदा हुन्छ। कस्तो अवस्थामा मान्छेहरू चल्दैछ, कति भुइँ मान्छे आउँछन्, कति प्रतिदिन त्यहाँ उपचार हुन्छन् भन्ने कुरा तपाईँ अहिले पनि गएर खिचेर त्यहाँको प्रतिस्पर्धा देखाउन सक्नुहुन्छ है। त्यहाँको बिरामीको अवस्था, मान्छेको हरिको भरमा कुद्नु हुँदैन है। हेर्नुहोस्, तपाईँ हामी जतिको मान्छेले हरिको भरमा कुद्यो भने बाँच्ने मान्छे पनि मृत्युको खण्डमा जान्छ है। बुझ्नुभयो भएन?
अब तपाईँहरू त चुनावै हुँदैन भन्नुहुन्छ त के हो?
यो चुनाव हामीले भनेको होइन, भू राजनीतिले भन्दैछ अहिले चुनाव।
अब दुर्गा प्रसाईले चुनाव हुँदैन, हुनु हुँदैन भन्दै कुद्दै गर्दा पक्राउ पर्यो। अब तपाईँको पालो, भागेर आउनु भएको होला, अब तपाईँको पालो,
ए ठिकै छ, हामी त हिजो पनि 75 78 दिन बसेको, केही नगर्नु, बोल्न गणतन्त्र छुट्छ भन्छन्, ओक स्वतन्त्र खुल्ला छ होइन। हामीले चुनाव हुँदैन, बहिष्कार गर्नुपर्छ भनेर हामी बोल्ने आम हामी चैत 15 गतेको घटनाको विषयमा परेको छु।
तपाईँ चाहिँ के विषयमा पर्नुभयो?
अब फेरि पर्नुहुन्छ।
होइन
मान्छे
बोल्दै गर्नु एकचोटि।
ठिक छ।
मार्नुभयो नि होइन तपाईँहरूको आन्दोलनमा पनि?
त्यो केपीले मारेको अब यही कुरा तपाईँ चैत 15मा यदि हामीले त्यो उहाँहरूले हामीलाई त्यस्तो खण्डमा नगरेको थियो त यतिखेर तपाईँले अर्को सरकार बनाइसक्थ्यो।
अनि जेएनजीमा मान्छे मरेको चाहिँ के बालेन्द्र रविलाई दोष दिने, अनि तपाईँहरूको आन्दोलनमा मान्छे मर्दा चाहिँ तपाईँहरूले मारेको दोष नलिने?
हजुर ठिक छ। तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुभएको छ भने आम पब्लिक संसारमा जहाँ पनि सोच्नुहोस्, आम पब्लिक जब सुन्नुहोस् न, म भन्छु
तपाईँकै संयोजक दुर्गा प्रसाईले त्यसै भन्नुहुन्छ, जेएनजीलाई उचालेर आगो लगाएर सिंहदरबार ध्वस्त पारो भनेर भन्नुहुन्छ।
सुन्नुहोस् न, त्यो त भएको
होइन? अनि आफ्नो आन्दोलनमा मरेको मान्छे एउटा पत्रकार समेत मरेको छ त्यस ठाउँमा, पत्रकार समेतको खुदको होली बहेको छ त्यस ठाउँमा, भवनहरू जलेका छन् तिनकुने एरियामा, भवनहरू भत्केका छन्, त्यसको जिम्मा नलिने दुर्गा प्रसाईले?
ठिक छ, साह्रै राम्रो प्रश्न सोधिदिनु, पुरानो घाउ बल्झाउनु भयो तपाईँले, धन्यवाद होइन। चैत 15 घटना पहिला बुझेर बोलिदिनुहोस्। त्यो अहिले लगभग एक वर्ष हुन आँट्यो, अब आउने चैतमा एक वर्ष हुन्छ। सुन्नुहोस् है, घटनालाई त्यतिखेर कसले दबाएको थियो, कसले के गरेको थियो भन्ने कुरा अहिले पनि मिडिया टङ्क दालले छ्यापछ्यापी देखाइदिइराख्नु भएको छ। सुन्नुहोस् है, टङ्क दाल जुन एउटा मिडियाकर्मी हुनुहुन्छ जो अमेरिका बसेर उहाँले चैत 15 को सबै खुलासा गरिदिनु भएको छ। मलाई नसोध्नु होला, टङ्क दाललाई सोधिदिनुहोस् कसले गराएको, के भएको होइन।
किन तपाईँहरू आन्दोलन गर्ने टङ्क दाहाललाई सोध्नु कि तपाईँहरूले हायर गर्नु भएको छ टङ्क दाहाललाई?
यस्तो आन्दोलन एकछिन, आन्दोलन हामीले के गर्न गएर टङ्क दाल भनेको यस्तो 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 मिडियाले कसैलाई किन्नु पर्दैन, तपाईँलाई किनेको छैन।
टङ्क दाहाललाई किनेर राख्नु भएको छ आन्दोलनको विषयमा बोलिदिनु भनेर?
मिडिया भनेको सबैको साझा हेर्नुहोस्, मिडियालाई हामी किनेर तपाईँले पनि अहिले तपाईँसँग इन्टरभ्यू लिएको छु, दुर्गाको इन्टरभ्यू लिनलाई किनेको भन्ने आम जनताले बोल्लान्।
हजुर।
मिडिया सबैको साझा हो, आवाज बोल्नुपर्छ, जनताको गुनासो सुन्नुपर्छ र सुनाउनुपर्छ। आज तपाईँहरूको सुनाएकोले गर्दाखेरि देशमा तरङ्ग मचेको छ। आज तपाईँहरू नहुनु थियो भने यिनीहरूले अझै 40 वर्ष राजनीति गर्थे, जुन यी भू राजनीतिहरूले अझै 40 वर्ष गर्थे, बुझ्नुभयो भएन? आज देशमा तपाईँले हएको मुतेको र भयभरको भ्रष्टाचार तपाईँले देखाएको, मैले देखाएको होइन। म त बोल्ने एउटा व्यक्ति मात्रै हो।
तपाईँ भू राजनीति पनि भन्ने, भ्रष्टाचार गरो भनेर यहीँको नेताहरूलाई पनि दोस्ने अलिकति कुरो मिलेन नि।
यस्तो छ, भू राजनीति भनेको यिनीहरू चाहिँ कस्तो थियो भने हिजोको जहिले पनि भारत र चिनमा पनि, चिनमा भन्दा छोडेर भारतमा पक्ष र सुन्नुहोस् न,
हो, हजुरले भन्नुहोस् कि भारत र चिनलाई भन्नुहोस् भू राजनीतिमा त्यो जोड्दा हुन्छ।
नेपालमा पनि दलालहरू छन्, तपाईँलाई थाहा छैन। आज 5जना दलाल त साइड लागिसके त।
को को छन् खुलेर भनिदिनुहोस् दलाल
अब केपी सेरे, प्रचण्ड र अरू को छ, बाबुराम अनि माधव कुमार नेपाल, यी सब अहिले कहाँ पुगे भित्तामा।
को को?
बाबुराम अहिले हुनेवाला राष्ट्रपति अरे, सुन्दैछु म यो कुरा। अब चुनाव भएछ भने बालन प्रधानमन्त्री, शर्मिन वाग्ले अर्थमन्त्री भन्ने यिनीहरूको रणनीति बनाउँदैछन् अहिले सुशीला कार्की राखेर। हेर्नुहोस्, किनभने यिनीकै सरकार हो नि त यो त आम नेपालीको सरकार होइन। यसले चुनाव गराउँछ, एकपक्षीय चुनाव गराउँछ भन्ने तपाईँहरू कल्पनामा नआउनुहोस्, नबोक्नुहोस्। नेपालीहरूलाई म के भन्छु भने नेपालीले अहिले भोट हाल्नुभन्दा अगाडि सोचेर हाल्नुहोस्।
भूमिगत भएको माओवादी विप्लव समूहले त चुनाव रोक्न नसकेको खण्डमा तपाईँहरू यसरी मिडियामा बोलेकै आधारमा चुनाव रोक्छु भन्नुहुन्छ। के छ त्यस्तो शक्ति सामर्थ्य तपाईँहरूमा के छ?
म विप्लव
कसको कसको साथ र सहयोग छ र तपाईँहरू यति साह्रो उम्लिँदै हुनुहुन्छ क्या चुनाव रोक्छु भनेर?
हो, एकदम सही प्रश्न सोधिदिनु भयो। अहिले सोधेको प्रश्नको म राम्रो जवाब दिन्छु। किन शक्ति छ भन्दाखेरि अघि मैले भने 72 लाख सहकारी पीडित, सुन्दै हुनुहुन्छ, मिटर मनी ब्याज पीडित, लघुवित्त पीडित, यसको साथ छ हामीलाई र सनातन वैदिक हिन्दूको राज छ, साथ छ हामीलाई।
हजुर।
अब के सोध्नुहुन्छ अरू?
तपाईँहरू प्रचण्ड सरकार आउँदा पनि चित्त नबुझाउने, ओली सरकार आउँदा पनि नहुने, अहिले जेनजी सरकार सुशीला कार्की आउँदा पनि नहुने, के तपाईँहरूकै सरकार चाहिएको अब?
हामीले कहिले पनि राजगद्दीमा गएर हामीलाई देव सरकार भनेको छैन। हाम्रो माग मात्रै एजेन्डा पुरा एकछिन न, माग होइन।
अनि चाहिएको के त? मान्छे उचाल्ने, फैलाउने के हो त चाहिएको?
यसो कस्तो मान्छे तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ? यो सुशीला कार्की प्रधानमन्त्री हो तपाईँहरूको लागि, सबैको लागि त हो नि।
अनि दुर्गा प्रसाईं गएको थियो त त्यहाँ?
एकछिन पहिला बुझिदिने कुरा गरिदिनुहोस्, पहिला मैले पनि शब्दलाई प्रयोग गरेपछि पनि तपाईँले अर्थविहीन गरिदिनुहोस्।
भनिदिनुहोस्।
सुशीला कार्की प्रधानमन्त्री हो, सबैले मानेको हो नि। हिजो 12 बुँदे सम्झौता उहाँले गरेर हस्ताक्षर गरेको छ नि। आज त्यसो कारण गर्नलाई उनीहरूले हामीलाई झुक्याए जस्तो गर्दैछ, तर सुशीला कार्कीलाई पनि थाहा छ अब आउने सम्पूर्ण जति पनि अहिले घटना घट्छ अब सुशीला कार्कीमाथि थपिन्छ। हेर्नुहोस्, यो मैले गर्ने घटना होइन, आम पब्लिकले गर्छन्। यो झापामा मात्रै होइन, नेपालभरि नै विद्रोह सिर्जना खडा हुँदैछ। यसको जिम्मा उहाँले लिनुपर्छ। बेलैमा होसको दबाई खान सुशीला कार्कीज्यू, किनभने हामीलाई गरेको मुद्दा, हामीले गरेको जुन सम्झौता, त्यसलाई कारण गरेर चुनावमा जाउँ न। हामी पनि चुनावमा जाने हो त, नजाने भनेको छैनौँ नि। चुनाव भनेको गणतन्त्र एकछिन।
होइन, एउटा अन्तरिम सरकारसँग तपाईँले के के बुँदा राख्नु भएको छ माग?
अब यो त मैले धेरै कुराहरू भन्न सक्दिनँ, अहिले पनि तपाईँको उसमा छ। हामीले के गरेका छौँ सनातन, एकछिन सुन्नुहोस् न।
आम नेपाली जनताले स्थिर सरकार चाहिएको छ, तपाईँहरू चाहिँ अन्तरिम सरकारसँग माग राख्दै हुनुहुन्छ।
हो, नेपालमा अब स्थिर सरकार चाहियो। अब नेपालमा स्थिर सरकार चाहिएको छ। किन छ भने दुईवटा छिमेकी राष्ट्रले के भन्दै हुनुहुन्छ भने नेपाल अब स्थिर बनाइएन भने दुइटै खतरामा छन्, बुझ्नुभयो भएन? चिन पनि खतरामा छ, भारत पनि खतरामा छ, बुझ्नुभयो भएन? त्यसको कारणले गर्दा नेपालमा स्थिर सरकार ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि 20 वर्ष सबैलाई हेर्नुभयो, राजाले पनि। राजाले एउटा कुरा चाहिँ जाँदा जाँदा के भन्नुभएको छ भने जनताको नासो जनतामै फिर्ता दिँदैछु। सुन्नुहोस् है, आज त्यो नासो जनताले बुझिसकेछन्, एउटा राजा चाहिने रहेछ देशमा, सनातन वैदिक हिन्दू राज्य चाहिने रहेछ, त्यसपछि यो संविधानलाई चेन्ज गर्नुपर्ने रहेछ, संहिता फ्याँक्नुपर्ने रहेछ भन्ने कुरा धेरै बुद्धिजीवी सरकारहरूले पनि बुझिसक्नु भएको छ र आम जनताले पनि बुझेका छन्। अहिले नेता जान्छन्, के भन्छन् नेतालाई भोट माग्ने भने, के गरिस् तैँले, यस्ता झुटो आश्वासन हामी अब सुन्दैनौँ भन्ने कुरा आम पब्लिकले पनि पढिसकेका रहेछन् क्या भन्ने कुरा बुझिसकियो। हेर्नुहोस्, अब
तपाईँहरूले नि, तपाईँहरूको संयोजक दुर्गा प्रसाईले बार बार चाहिँ हामी चाहिँ मतमा जाउँ, राजा चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ सम्पूर्ण नेपाली जनताको मत लिउँ भन्ने खालको कुरा राख्दै हुनुहुन्थ्यो। फेरि यतिखेर तपाईँहरू चुनावमा चाहिँ जानुहुन्न, यो एउटा चुनाव पनि त आधार होइन र?
तपाईँहरूले अलिकति बुझेर बोलिदिनुहोस्, किनभने चुनाव आज सरकार हिजो किन यस्तो जेनजीले यो आन्दोलन गर्नु पर्यो, कहाँबाट आयो, के गर्दैछ नेपाललाई, के हुँदैछ भन्ने कुरा तपाईँहरूले पनि अब त अलिकति बुझ्नुपर्छ। आम नेपाली जनताले त बुझिसके। हेर्नुहोस्, किन बुझेछ भने यो पक्कै पनि हाम्रो भलाइको लागि आएको होइन यो चुनाव, बुझ्नुभयो भएन?
कसको लागि आएको,
यो अमेरिका सरकारको लागि आएको नि, कसको लागि आउँछ? नेपालमा अमेरिका हाबी हुन दिन्छ त एमसिसी खाएर?
के छ आधारहरू?
मैले तपाईँलाई तथ्य प्रमाण त अहिले मैले यहाँ मोबाइलबाट भएको छैन, तपाईँको उसबाट हालिदिन्छु, त्यसमा पठाइदिनु होला। आम जनताले बोलेको कुराहरू पनि तपाईँले त्यहाँ गरिदिनु होला रेकर्डसहित। यहाँ सुन्नुहोस् न,
होइन, प्रमाण के प्रमाण? अमेरिकाको चासो यो राजनीति छ भनेर जुन नेपालको राजनीतिमा चासो देखाएको कुराहरू चाहिँ के छ त तपाईँसँग?
यस्तो छ अहिले कसको सरकार हो? बारबारा फाउन्डेसनको सरकार होइन हो? को मन्त्री एकछिन कसै तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कसरी बारबराको फाउन्डेसनको सरकार भयो?
हिजो 6 जना मन्त्री गएका होइनन्, आज को छ साथमा? 3 जनादेखि बाहेक को छ अरू? कसले राजीनामा दिँदै?
होइन, अन्तरिम सरकारमा त्यत्रो जम्बो मन्त्रीमण्डल चाहिन्छ त?
6 जना एकछिन तपाईँले कुरा, 6 जनाले के भनेर गएका थिए ती 4 जनाले 6 महिनाभित्र?
हामी चुनाव गराउँछौँ भनेर जानुभएको थियो।
हो, पहिला कुरा बुझ्नुहोस्, तपाईँले पनि बुझ्नुपर्छ।
अब उहाँहरू लोकप्रिय मान्छेहरू अहिले निक्लिनु भयो, 3 जना निक्लेर अहिले चुनावमा होमिनु भएको छ।
आज बाटोमा हिँड्ने उहाँहरूलाई गाह्रो छ, निक्लेर हिँड्ने मात्रै कुरा छैन, बाटोमै गाह्रो छ उहाँहरूलाई 4 जनालाई।
कसलाई कसरी गाह्रो छ?
किन भन्नुहोस् न?
महावीर पुन भोट माग्दै हुनुहुन्छ, कुलमान घिसिङ
अब म महावीर पुनको कुरा एकछिन, महावीर पुनको कुरालाई सुशीला कार्कीले पनि हिजो अस्ति उसमा आएर के भन्नुभयो भने, म चाहिँ अझ गाह्रो छ, म बुझाइदिन्छु त,
होइन गाह्रो छ भन्नुभयो नि त चारजनालाई। बब्लु गुप्ता, जगदीश खरेल बकैदा रासोपामा लागेर भोट मागिरहनु भएको छ।
सुन्नुहोस् न, मैले एउटा कुरा चाहिँ पहिला मलाई पनि बोल्न दिनुहोस्, किनभने बोलेको कुराहरू मात्रै प्रश्नको जवाब आउँछ। 4 जनालाई तपाईँहरूले हामीले, किनभने जेनजीको सरकार त्यतिखेर अलपत्र थियो देशमा, को बन्ने कसो बन्ने, हावरी एकदम खतरा थियो जुन जेनजीको आन्दोलन मुभमेन्ट भएपछि। त्यसपछि बनेको सरकार 6 जना प्रधानमन्त्री भएका हुन्, उनीहरूले के शपथ खाएका थिए भने 6 महिनाभित्रमा हामी चुनाव गराउँछौँ भनेर उहाँहरूले तपाईँ हामीलाई देखाएको शपथ खाएको त हो। हिजो त्यही जगदीश खरेल सुन्नुहोस् है, हिजो के भन्थ्यो भने संहिता चाहिँदैन, त्यही बालेन हिजो संहिता चाहिँदैन, सुन्नुहोस् है, उहाँहरूले बोलेको क्लिप्सले तपाईँहरूलाई पनि कोट्याएर हेर्नु होला। भनेपछि दोहोरो चरित्र नेपालमा चलेन त यहाँ त।
होइन, मान्छेको मन परिवर्तन हुन्छ।
एकछिन
कुनै बेला तपाईँ पनि कुनै पार्टीमा आस्था हुनुहुन्थ्यो होला, अहिले दुर्गा प्रसाईको आस्थामा हुनुहुन्छ, रिडीको अभियानमा हुनुहुन्छ।
म अब दुर्गा प्रसाईं यस म दुर्गा प्रसाईं हो, स्थिर सरकार, स्थिर सरकार
मान्छेको परिवर्तन हुँदैन, मनहरू चेतनाहरू आउँदैन। अब तपाईँको बुझाइमा अहिले राजा चाहिन्छ भन्ने भएको होला, त्यो चेतना आएको होला।
होइन,
भोलिको दिनमा हे राजा त चाहिँदैन रहेछ भन्ने चेतना पनि त आउला।
ठिक छ तपाईँको भनाइमा आइसक्यो त्यो त। हिजो विगतमा 22 वर्षसम्म राजा चाहिँदैन, राजा ज्ञानले मारो, के अरे ज्ञानले आफ्नो दाइ मारो भनेर यी धोती टोपीहरूले के गरे सुन्नुहोस् न, धोती टोपीहरूको आज हालत घर न घाट त बनाइदिन्छ।
तपाईँले चाहिँ के सोच्नुभयो त?
हेर्नुहोस्, यो दुनियाँमा पाप गरेपछि भोग्नु आफैले पर्छ है। अहिले उहाँहरूले पाप भोगिराख्नु भएको छ, किनभने यो देश
तपाईँले राजा राजा भन्दै हुनुहुन्छ, राजाले पनि कुनै बेला पाप गरेको अरे नि त।
अब यो गरेको अरे नै त
लिम्बुवानसँगको सन्धिमा, लिम्बुवानसँग सन्धिमा यदि तिमीहरूको राज्य मैले खोसेँ भने मलाई पाप लागोस्, मेरो वंशज नाश होस्, मेरो राज्य सकियोस् भन्ने खालको सन्धि सम्झौता नुन पानी छर्केर गरे रहेछ, सुन पानी छर्केर गरे रहेछ।
अब
त्यही आधारमा पाप लागो भन्ने पनि एउटा भनाइ पनि छ।
ठिक छ होइन। अब नेपाली जनताले पाप गरोस् गरेन, सुन्नुहोस् न, म त तपाईँहरूलाई एउटा कुरा चाहिँ, हजुर हजुर
शाह वंशलाई पाप लागेको हो कि तपाईँले भन्दै हुनुहुन्छ नि अहिले जुन पाप र पुण्यको कुरा गर्दाखेरि मैले त्यो कुरा विषय जोडेँ,
ठिक छ, तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने अब देशमा दीर्घकालीन शासन चाहिएको छ नेपालमा।
त्यसको लागि के गर्ने त?
अब के गर्ने? सनातन वैदिक हिन्दू राज्य ल्याउने, राजा ल्याउने, संविधानलाई चेन्ज गर्ने र चुनावमा जाने, के गर्ने त्यहाँनिर विकल्प? अब योभन्दा ठुलो विकल्प नेपालीलाई केही पनि छैन।
तपाईँहरू त जनता विरोधी हुनुभएछ त नि।
अब आम पब्लिक अहिले पनि तपाईँको क्यामेरा एकछिन
जनता चाहन्छ तपाईँहरू सीमित जनता चाहिँ निर्वाचन।
तपाईँहरूको क्यामेरामा के राखिदिनुहोस् भने यता सनातन वैदिक हिन्दू राज्य एकपट्टि राखिदिनुहोस् र एकपट्टि अर्को गणतन्त्र राखिदिनुहोस्, कसको बहुमत आउँछ यही छुट्टिन्छ, यसैले छुट्याउँछ तपाईँहरूलाई, मैले छुट्याइराख्नु पर्दैन।
ल ल, यो भिडियो हेर्नेहरूलाई गर्दा भयो।
भयो, तपाईँले यसैलाई नै सोधिदिनुहोस् को कस्तोमा जान्छ को कस्तो जान्छ।
तपाईँहरूलाई लोकतन्त्र गणतन्त्र चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा भन्दा भयो।
अब गणतन्त्र त मैले 40-45 वर्ष भयो हेरेको हेरेको छु। गणतन्त्रले कोही सिङ्गापुर बनाइन्छ, कोही थाइल्यान्ड बनाइन्छ, कोही के बनाइन्छ भन्ने आउनेहरू अहिले नेपाल
होइन, आजसम्म स्थिर सरकार भयो त।
अनि देखिराख्नु भएको रहेछ त, यो मैले गरेको हो त। स्थिर सरकार त अब चाहियो भन्दैछौँ त हामी।
अब जनताले चुनावमा मत लगाउँछन्, राम्रो व्यक्तिहरूलाई लगाउँछन्, तर अब राम्रो पार्टी जाँदैन त माथि।
खै सर तपाईँ चुनाव 165वटा सिटमा हेर्नुहोस्, बहुमतको सरकार आउनलाई यो नेपालमा नि अर्को जुनी फर्किनुपर्छ। यो अवस्थाको यो संविधानले लिएर चुनाव गऱ्यो भने नि अर्को जुनीमा पनि बहुमतको सरकार आउँदैन र 5 वर्ष टिक्दैन।
मैले तपाईँलाई सोधिहालेँ, ठिक छ।
हेर्नुहोस् यदि चुनाव, अब तपाईँले एउटा कुरा भनिदिन्छु,
यदि इनकेस यो चुनावमा भइहाल्यो, तपाईँहरूले हुनु त तपाईँ चुनाव विरोधी हो, यो पटक चुनाव भइहाल्यो भने राजसभाको कति सिट आउला?
म त्यो भन्न सक्दिनँ। यदि चुनाव तपाईँलाई यदि चुनाव भएछ भने 3 हप्ता टिक्दैन, लेखेर राख्नुहोस्।
बहुमत नआएर।
3 हप्ता टिक्दैन। बहुमत त कहाँ आउँछ, कसको आउँछ? अझै चुनाव हुन 30 दिन बाँकी छ, फिल्म सबैको आउँछ। तपाईँको अहिले एआईको जमाना छ, कसले के गर्यो, कसले के खायो, को कोबाट चलेको छ। अहिले लाटो संसार छैन। हिजो क्यामेरा नथिन, एआई नहुँदा चाहिँ जनतालाई बेकुफ बनाएको थिए, अहिले बेकुफ बनाउन धेरै गाह्रो छ।
अब अहिले एआईबाट गरिदिने सब।
एआई होइन, गुगल छ अहिले संसार, अहिले सबै टेक्निकल चिजहरूले नेपाललाई घेरेको छ। यही टेक्निकल चिजले मान्छेलाई उचाल्छ। अहिले तपाईँहरूको क्रेज कस्तो, बालनको क्रेज कस्तो उचालिरहेछ, भोलि त्यही बालनको क्रेज कसरी खस्दै जान्छ। आखिर कमेन्ट लाइकको कुरा यसले त अहिले चुनाव गराइरहेछ नि त। जनता घरमा जान सकेको छैन, नेता चाहिँ चुनाव यसले गराइरहेछ।
ठिक छ, हामी अन्तिमतिर छौँ।
हजुर,
तपाईँसँग राम्रो बहस भयो, भलाकुसारी भयो। अब तपाईँको चाहना चाहिँ के हो अन्तमा भनिदिनुहोस्।
तुरुन्तै सुशीला कार्कीजीले हामीले गरेको सम्झौतामा दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्नु पर्यो र आपतकाल घोषित गरेर सर्वदलीय सरकार बनाउनु पर्यो र त्यसले 3टा चिज फ्याँक्नु पर्यो। के के फ्याँक्नु पर्यो भने संहिता फ्याँक्नु पर्यो, सनातन वैदिक हिन्दू राजा ल्याउनु पर्यो, राजा ल्याएर
होइन, फ्याँक्ने कुरा भन्नु न।
राजा ल्याउनु पर्यो, एउटा फर्स्ट पोइन्ट त्यो। संहिता फ्याँक्नु पर्यो फर्स्ट पोइन्ट दुईटा। त्यसपछि चुनावमा अनि सहकारी पीडित 72 लाखको जुन 1 लाख रुपियाँ हामीलाई जुन छुट दिने मिना गर्ने भन्ने कुरा छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र कालो सूची सुन्नुहोस् है, नेपालमा रिफ्युजी छन् 35,000, लगभग 35-40 हजार रिफ्युजी भइसके अहिले। नेपालमा बसेर रिफ्युजी कसरी रिफ्युजी हुँदो रहेछ भन्ने कुरा तपाईँले अचम्म मान्नुभयो होला। रिफ्युजी हुनेको ब्ल्याक सूची परेपछि रिफ्युजी, किनभने तपाईँले त्यो ब्ल्याक सूची भएको मान्छेसँग टच गर्न पनि सक्नुहुन्न, किन त्यसलाई पनि कारवाही लाग्यो। यो खालको पनि फुकुवा हुनु पर्यो र ब्याङ्कले ज्याजाति गरिदिनु भएन। अहिले देशको स्थिति यो छ, हाम्रो माग नराम्रो, मेरो लागि मागेको होइन नि, फेरि यो मेरो लागि हुनुपर्छ, मेरो लागि गरिदिनुपर्छ न, म आम नेपाली जनताको लागि त्यो 72 लाख त्यो 35,000 र मिटर पनि ब्याजका पीडित भएका जनताहरूको लागि न्यायको लागि मैले यो कुरा आवाज उठाएको हो, बुझ्नुभयो नि।
हजुर।
यो तुरुन्तै यदि सुशीला कार्कीले गड मदर बन्न चाहनुहुन्छ भने यो कुरालाई कार्यान्वयन गरेर आम नेपालीले उहाँलाई पुस्तौँ पुस्ता पनि पुज्नेवाला छन्, यो काम गरिदिनुहुन्छ भन्ने म सुशीला कार्कीलाई पनि यहाँबाट म बिन्ती चढाउन चाहन्छु।
हस्, राम्रो कुराकानी भयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हजुर। कन्ने र हाल्ने त उहाँहरूको नियमै भइरहेछ, किनभने उहाँहरूलाई डर छ नि त।
पर्दा पनि खुसी हुनुहुन्छ?
अनि के त अब छोडिहाल्ने के चाहिँ सर उहाँले गल्ती गरेको र बलात्कार गरेको छैन, देशलाई कुनै भ्रष्टाचार गरेको छैन, केही गर्नु भएको छैन।
साइबर मुद्दा हो, साइबर मुद्दा
हेर्नुहोस्, सबैलाई लागेको साइबर मुद्दा हो। हिजो उहाँ त्यत्रो भिडियो देखाउँदा 52 करोडको भिडियो देखाउँदा पनि उहाँलाई साइबर क्राइम।
हो। त्यो 52 करोडको भिडियो चाहिँ कहाँबाट आयो?
अब यो त तपाईँलाई सम्पूर्ण कहाँबाट हावा नचली पात आउँदैन, कहाँबाट आयो त्यो तथ्य उहाँलाई नै थाहा होला।
तथ्यहीन कुरा, आधारहीन कुरा लगाएर चाहिँ मान्छेलाई भड्काउने तपाईँहरू।
तपाईँहरूले यस्तो भनिदिँदा मलाई अलिकति दुःख पनि लाग्छ। तपाईँहरू बिचमा हामीलाई धेरै कुराहरू वञ्चित छौँ होइन, तर उहाँहरूलाई जहिले पनि हावा नभनिदिनु होला। आज उहाँहरूले 100% बोलेका कुराहरू पुग्दै आएको छ है।
होइन, प्रमाण पुऱ्याउनु पर्यो नि त। त्यो भिडियो कहाँबाट ल्याउनु भयो?
बिना प्रमाण उहाँले होइन, हिजो के अरे हिजो कोमेडा काण्ड पनि तपाईँलाई थाहा छ काण्ड, हजुर त्यतिखेर प्रुफ भएन भन्नु,
कम्बोडिया काण्ड त अलरेडी बाहिरिसकेको थियो, त्यसको लागि त दुर्गा प्रसाईं कहाँ पक्राउ परेको हो त?
अनि के को लागि पक्राउ पर्यो त? केपीले के को लागि हालेको त?
अरू विषयको लागि पक्राउ परेको नि।
होइन होइन, तपाईँले यो कुरा बुझ्नुपर्छ, किनभने अब दुर्गा प्रसाईजीले बोल्नुभएको कुराहरू पुग्दै आएको छ भन्ने कुराहरू आम नेपालीले बुझिसकेका छन् अहिले।
त्यस्तो हुँदैन नि, आधारहीन कुरा गरेर पुग्दै आएको छ मात्र हुन्छ, प्रमाण पुऱ्याउनु पर्यो नि
अब तपाईँहरूलाई प्रुफ अहिले 2 नम्बरको दुई नम्बरी गरेको प्रुफहरू तपाईँलाई पाउन तपाईँहरू पनि मिडिया खोजी निन्दा गर्नुहुन्छ होला। प्रुफ हेर्नुहोस्, अहिले लेने र दिनेको प्रुफ यस्तो सिक्रेट गर्छन्, अहिले हामीले चलाउँदैन, गुगलले चलाउँछ। हेर्नुहोस् यो देशलाई। अब यस्तो चिजमा त सबैको पर्दाफास हुँदैछ, केही समय पछाडि हेर्दै जानुहोस्। हामी प्रुफ यसको ल्याउँला, अझै फिल्म देखाउन बाँकी नै छ।
तपाईँहरूको साँठगाँठ ह्याकरहरूसँग छ?
यो चाहिँ तपाईँको ब्याड न्युज बनाउनु भयो। हिजो पनि उहाँलाई त्यस खालको प्रचार प्रसार गरेर अलिकति हामीलाई इफेक्ट परेको हो।
उहाँको त एउटा अडियो लिकै भएको छ, साइबर ह्याकरलाई चाहिँ उहाँले ह्याक गर्नु,
तपाईँहरू नै हो हाम्रो, होइन, त्यस अहिले एआईले जे पनि बनाउँछ, उहाँले त्यो जुन साइबर बनेको भाइ एउटा जुन कर्मचारी एउटा भाइले म यस्तो गर्छु उस्तो गर्छु भनेर आउँदाखेरि उहाँले त्यसलाई समन्वय गरेको मात्रै, उहाँलाई कुनै पनि कुराहरूले आदेश दिएको चाहिँ मलाई लाग्दैन।
पैसा तिरेर ह्याकरलाई चाहिँ ह्याक गर्नु लागेको भन्ने कुरा आएको थियो।
त्यो कुराहरू गलत हो। होइन, आज उहाँ 4 वर्ष यता हिँडिराख्नु भएको छ। आम नेपाली मिडिया जति पत्रकारहरू उहाँहरू हुनुहुन्छ, मिडियावालाहरूले उहाँलाई ठुलो साथ दिनुभएको छ। उहाँहरूले पनि बोल्नुहुन्छ दुर्गा प्रसाईं फटा होइन भन्ने कुरा चाहिँ।
कति तिरेर निक्लिँदै हुनुहुन्छ तपाईँको दुर्गा प्रसाईं?
केमा तिर्नुपर्ने? के को धरौटी खुल्छ?
धरौटी खुल्दैन निक्लिनुभन्दा अगाडि? हिजो अस्ति पनि धरौटी तिरेर निक्लिनु भयो।
यो केस तपाईँहरूले अलिकति प्रश्न बुझ्नु, म पनि 78 दिन बसेको व्यक्ति हो होइन।
हजुर,
यो धलौटी केलाई खुल्छ, केलाई खुल्दैन, केलाई के केस लाग्छ। अस्ति जुन 52 करोडको भिडियो देखाउँदा उहाँलाई दिनभरि राखेर साइबर क्राइमले बिना काममा राखेर फिर्ता गरेको छ। अहिले पनि यो वीरगन्जको कार्यक्रम तुहाउनको लागि सुशीला कार्कीले यो ग्रान्ड डिजाइन बनाएको हो। आज केही समय पछाडि बेलुकासम्म निक्लिनुहुन्छ, नत्र नेपालमा हेर्नुहोस् कति आन्दोलन हुन्छ, के के हुन्छ, त्यो हेर्न बाँकी नै छ।
तपाईँहरू त खुलेर निर्वाचनको विरोध गर्दै हुनुहुन्छ नि,
निर्वाचन हामीलाई चाहिएको, नेपाली जनतालाई चाहिएको निर्वाचन होइन, यो रासपालाई चाहिएको हो, नेपाली जनतालाई चाहिएको निर्वाचन होइन।
कसलाई चाहिएको त? कुन आधारले भन्दै हुनुहुन्छ रासोपाले हामीलाई चाहिएको हो भनेर?
यसको प्रुफ म दिन्छु, म प्रुफ दिन्छु तपाईँहरूलाई, प्रुफ दिएर बोल्छु, किनभने अहिले पनि आम नेपाली जनतालाई बिना प्रुफ बोल्नु हुँदैन।
हजुर भन्नुहोस्, भन्नुहोस्,
नेपाली जनतालाई अहिले केमा समस्या छ भन्ने कुरा पहिला समस्या बुझ्नु पर्यो।
ल भन्नुहोस् के केमा छ?
72 लाख सहकारी पीडित छन्, लाख सहकारी पीडित छन्, त्यसले खोइ न्याय पायो?
72 लाख।
मिटर ब्याजी पीडित तपाईँहरूले खित्ता खित्ता गर्नुभएको होला, गलिराख्नु भएको छ। तपाईँहरू त तपाईँहरू नेताभन्दा ज्यादा तपाईँहरू गाउँघर छिर्नु भएको छ। समस्या तपाईँहरूलाई थाहा छ। सुन्नुहोस्, त्यो समस्या आयो त आएन नि। अहिले कुनै पनि हालतमा नेपाली जनतालाई चुनाव चाहिएको होइन। जुन हामीले उठाएको 12वटा मुद्दा छ, नेपाल सरकारले जुन एग्रिमेन्ट गरेको छ, त्यो मुद्दालाई कार्यान्वयन गऱ्यो भने देशमा चुनाव अनि हामी पनि भिड्ने तत्पर छौँ। बुझ्नु भएन? यो समस्या समाधान नगई इन्द्रको बाद चन्द्र आए पनि चुनाव हुँदैन। किनभने मैले भनेको होइन, दुईवटा छिमेकी राष्ट्रले बोलिसक्नु भएको छ।
कुन कुन राष्ट्रले?
चिनले बोलेको कुरा थाहा पाउनुभयो तपाईँहरूले? थाहा पाउनु भएको छैन। अलिकति ध्यान दिनुहोस्, किनभने
तपाईँहरूलाई सुटुक्क भन्यो कि
आम नेपाली पब्लिकलाई भनेको छ, विश्व वर्ल्डमा रेकर्ड राखेको छ उहाँले। अहिलेसम्म चिनले तपाईँले म 45 वर्षको उमेर भयो, चिनले यो खालको व्यक्ति विज्ञप्ति सुन्नुहोस् न,
भनेपछि चिनले केपी ओलीकै सरकार चाहन्छ
केपी ओली त अहिले त घर न घाटको हुनुहुन्छ, केपीको कुरा नगरौँ, सेरेको कुरा नगरौँ, प्रचण्डको
होइन? उहाँ पनि संसद पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ।
संसद पुनर्स्थापना हुँदैन, सर्वदलीय सरकार घोषित हुन्छ।
सर्वदलीयमा चाहिँ को को जान्छ?
अब केपीको प्रतिनिधि जाला, सेरेको प्रतिनिधि जाला, प्रचण्डको जाला, बालेनको के अरे रविको प्रतिनिधि जाला, त्यो म भन्न सक्दैन। किनभने अब देशले
यहाँ आम नेपालीहरू निर्वाचनको तयारीमा छन्, तपाईँहरू नेपालीहरू चाहिँदैन भन्नुहुन्छ।
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, केही समय पछाडि तपाईँहरूले नि फेरि ओ हो रहेछ दुर्गा प्रसाईजीले र दुर्गा प्रसाईको अभियन्ताजीहरूले भनेको कुराहरू पक्कै पनि लागू हुँदैछ भन्ने कुरा तपाईँहरूले चाँडै सुन्नुहुनेछ।
दुर्गा प्रसाईलाई त जनताले बकबके मात्र भन्छ नि त।
राम्रो मान्छे जहिले पनि बकबके हुन्छ, जङ्गबहादुर पनि बकबके त, जसको केही हुटुटी बोकेर आउने मान्छेहरू जहिले बकबके हुन्छ। खरानी दसैँ सुन्नुहोस् है,
उहाँले त आफ्नो आफ्नो ऋण तिर्नु नसकेर चाहिँ जनता उचालेको भन्छ। उहाँले कहाँबाट पैसा, महावीर पुनले पनि भन्दै हुनुहुन्थ्यो पैसा आउने बाटो छैन, त्यत्तिकै उफ्रिन्छ भन्दै हुनुहुन्थ्यो।
यो कुराहरू चाहिँ तपाईँ बास उहाँको पैसा लोन लिनु भएको छ, थाहा छ तपाईँलाई? लोन लिनुभएको छ 5 अरब दुर्गा प्रसाईजीले।
कसले
सुन्नुहोस् है, म भनिदिन्छु आज दुर्गा प्रसाईं उहाँले त आफै बोल्नुहुन्छ त, त्यो पैसा केमा लगाउनु?
हो 5 अरब लिनु भएको छ?
विदेश लाएर त राख्नु भएको छैन, छ छैन। नेपालमा हस्पिटल, स्कुल, मेडिकल शिक्षा सबै आफ्नो छोरा नाति यहीँ राखेर बस्नुपर्छ।
उहाँको हस्पिटल त महँगो छ नि त।
यो तपाईँहरू नपुगिकन महँगो हुन्छ। राम्रो अवस्थामा राम्रो ठाउँमा पुगाउन अहिले उहाँको बिमाको पैसा निकाल्नु भने यो सरकारले अहिलेसम्म उहाँहरूलाई बिमाको पैसा दिएको छैन, बुझ्नु भएको छैन। उहाँहरू पनि पीडामा हुनुहुन्छ, किनभने हस्पिटल बिमा भन्छ, सरकारी कार्यालयमा बिमा निकाल्नलाई यति गाह्रो पर्छ, यो हामीले बुझेका छौँ।
बीएमसी हस्पिटल दुर्गा प्रसाईबाट
हजुर,
आजी पीडित व्यक्तिहरूले नै हामीलाई सम्पर्क गरेर यो हस्पिटलले मान्छे मार्ने रहेछ, महँगो लिएर मान्छे बचाउनु त बचाउने तर महँगो लिएरै मार्ने रहेछ भन्नुभयो नि त।
अब तपाईँले प्रश्न सोद्धा नि तपाईँको गल्ती भयो, बाँच्ने पनि रहेछ भनेर भन्नुहुन्छ, अनि बचाउने पनि रहेछ भन्नुहुन्छ, पैसा पनि मुगो रहेछ भन्नुहुन्छ। हेर्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्।
त्यसो भए के बाँच्नुको लागि महँगो पैसा तिर्नु पर्यो, गरिब जनताले उपचारै नपाउनु पर्यो भन्नु खोजेको त्यो हो।
अहिले तपाईँहरूलाई हो, अब तपाईँहरूलाई एउटा कुरा चाहिँ आज उखात गरिदिउँ, किनभने तपाईँहरूको बिमा कार्ड छ नि होइन?
हजुर, हुनु पर्यो, प्रत्येक नेपालीको छैन,
छ कि छैन त नेपालीलाई? हो, सरकारले के भनेको छ कि यो झोले सरकारहरूले, हिजोको सरकारहरूले के दिएका थिए भने बिमा भनेर 1 लाखसम्मको छुट भनेर दिएका थिए। त्यो 1 लाखसम्मको छुट कसले गर्यो भन्दा बिएनसी हस्पिटल अहिलेसम्म गरिरहेछ। पैसा कहिले आउँछ सुन्नुहोस् न, सुन्नु न, हो अहिले यहाँ दमकको पनि हाम्रो यो
अरू अरू हस्पिटलले पनि गरिरहेछ। त्यो त नीति नियममा बस्नु पर्यो नि त, प्रत्येक हस्पिटलले त गर्नु पर्यो नि त।
हो, किन
जो जो अधीनमा हुन्छ, सरकारी अधीनमा हुन्छ, उनले त गर्नु परेन बिमा।
होइन होइन, तपाईँले नबुझिकन यस्तो खालको प्रश्नहरू आम जनतालाई भ्रमखेती नबनाइदिनु होला। किनभने जनताले जहाँ सुविधाजनक र बिएनसी हस्पिटलको जुन कुराहरू निकाल्नुभयो, अहिले पनि तपाईँको क्यामेरा लगाएर तेर्साएर जाँदा हुन्छ। कस्तो अवस्थामा मान्छेहरू चल्दैछ, कति भुइँ मान्छे आउँछन्, कति प्रतिदिन त्यहाँ उपचार हुन्छन् भन्ने कुरा तपाईँ अहिले पनि गएर खिचेर त्यहाँको प्रतिस्पर्धा देखाउन सक्नुहुन्छ है। त्यहाँको बिरामीको अवस्था, मान्छेको हरिको भरमा कुद्नु हुँदैन है। हेर्नुहोस्, तपाईँ हामी जतिको मान्छेले हरिको भरमा कुद्यो भने बाँच्ने मान्छे पनि मृत्युको खण्डमा जान्छ है। बुझ्नुभयो भएन?
अब तपाईँहरूको चुनावै हुँदैन भन्नुहुन्छ त के हो?
यो चुनाव हामीले भनेको होइन, भू राजनीतिले भन्दैछ अहिले चुनाव।
अब दुर्गा प्रसाईले चुनाव हुँदैन हुनु हुँदैन भन्दै कुद्दै गर्दा पक्राउ पर्यो। अब तपाईँको पालो भागेर आउनु भएको होला, अब तपाईँको पालो,
ए ठिकै छ, हामी त हिजो पनि 75 78 दिन बसेको, केही नगर्नु, बोल्न गणतन्त्र छुट्छ भन्छन्, ओक स्वतन्त्र खुल्ला छ होइन। हामीले चुनाव हुँदैन, बहिष्कार गर्नुपर्छ भनेर हामी बोल्ने आम हामी चैत 15 घटेको घटनाको विषयमा परे हजुर।
तपाईँ चाहिँ के विषयमा पर्नुभयो?
अब फेरि पर्नुहुन्छ बोल्दै गर्नु यसरी।
होइन होइन, ठिक छ।
मान्छे मार्नुभयो नि होइन तपाईँहरूको आन्दोलनमा पनि?
त्यो केपीले मारेको अब यही कुरा तपाईँहरू चैत 15मा यदि हामीले त्यो उहाँहरूले हामीलाई त्यस्तो खण्डमा नगरेको थियो त यतिखेर तपाईँले अर्को सरकार बनाइसक्थ्यो।
अनि जेएनजीमा मान्छे मरेको चाहिँ के बालेन्द्र रविलाई दोष दिने, अनि तपाईँहरूको आन्दोलनमा मान्छे मर्दा चाहिँ तपाईँहरूले मारेको दोष नलिने?
हजुर ठिक छ। तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुभयो भने आम पब्लिक संसारमा जहाँ पनि सोच्नुहोस्, आम पब्लिक जब सुन्नुहोस् न, म भन्छु
तपाईँकै संयोजक दुर्गा प्रसाईले त्यसै भन्नुहुन्छ, जेएनजीलाई उचालेर आगो लगाएर सिंहदरबार ध्वस्त पारो भनेर भन्नुहुन्छ होइन?
सुन्नुहोस् न, त्यो त भएको
अनि आफ्नो आन्दोलनमा मरेको मान्छे एउटा पत्रकार समेत मरेको छ त्यस ठाउँमा, पत्रकार समेतको खुदको होली बहेको छ त्यस ठाउँमा, भवनहरू जलेका छन् तिनकुने एरियामा, भवनहरू भत्केका छन्, त्यसको जिम्मा नलिने दुर्गा प्रसाईले?
ठिक छ, साह्रै राम्रो प्रश्न सोधिदिनु भयो, पुरानो घाउ बल्झाउनु भयो तपाईँले, धन्यवाद होइन। चैत 15 घटना पहिला बुझेर बोलिदिनुहोस्। त्यो अहिले लगभग 1 वर्ष हुन आँट्यो, अब आउने चैतमा 1 वर्ष हुन्छ। सुन्नुहोस् है, घटनालाई त्यतिखेर कसले दबाएको थियो, कसले के गरेको थियो भन्ने कुरा अहिले पनि मिडिया टङ्क दालले छ्यापछ्यापी देखाइदिइराख्नु भएको छ। सुन्नुहोस् है, टङ्क दाल जुन एउटा मिडियाकर्मी हुनुहुन्छ जो अमेरिका बसेर उहाँले चैत 15 को सबै खुलासा गरिदिनु भएको छ। मलाई नसोध्नु होला, टङ्क दाललाई सोधिदिनुहोस् कसले गराएको, के भएको होइन।
किन तपाईँहरू आन्दोलन गर्ने टङ्कदाहाललाई सोध्नु कि तपाईँहरूले हायर गर्नु भएको छ टङ्कदाहाललाई?
यस्तो आन्दोलन एकछिन, आन्दोलन हामीले के गर्न गरेको थियौँ के टङ्क दाल भनेको यस्तो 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 मिडियाले कसैलाई किन्नु पर्दैन, तपाईँलाई किनेको छैन।
टङ्कदाहाललाई किनेर राख्नु भएको छ आन्दोलनको विषयमा बोलिदिनु भनेर?
मिडिया भनेको सबैको साझा। हेर्नुहोस्, मिडियालाई हामी किनेर तपाईँले पनि अहिले तपाईँसँग इन्टरभ्यू लिएको छु, दुर्गाको इन्टरभ्यू लिनेलाई किनेको भन्ने आम जनताले बोल्लान्।
हजुर,
मिडिया सबैको साझा हो, आवाज बोल्नुपर्छ, जनताको गुनासो सुन्नुपर्छ र सुनाउनुपर्छ। आज तपाईँहरूको सुनाएकोले गर्दाखेरि देशमा तरङ्ग मचेको छ। आज तपाईँहरू नहुनु थियो भने यिनीहरूले अझै 40 वर्ष राजनीति गर्थे, जुन यी भू राजनीतिहरूले अझै 40 वर्ष गर्थे, बुझ्नुभयो भएन? आज देशमा तपाईँले हएको मुतेको र भयभरको भ्रष्टाचार तपाईँले देखाएको, मैले देखाएको होइन। म त बोल्ने एउटा व्यक्ति मात्रै हो।
तपाईँ भू राजनीति पनि भन्ने, भ्रष्टाचार गरो भनेर यहीँको नेताहरूलाई पनि दोस्ने अलिकति कुरो मिलेन नि।
यस्तो छ, भू राजनीति भनेको यिनीहरू चाहिँ कस्तो थियो भने हिजोको जहिले पनि भारत र चिनमा पनि, चिनमा भन्दा छोडेर भारतमा पक्ष र सुन्नुहोस् न,
हो, हजुरले भन्नुहोस् कि भारत र चिनलाई भन्नुहोस् भू राजनीतिमा त्यो जोड्दा हुन्छ।
सुन्नुहोस् न, नेपालमा पनि दलालहरू छन्, तपाईँलाई थाहा छैन। आज 5जना दलाल त साइड लागिसके त।
को को छन् खुलेर भनिदिनुहोस् दलाल,
अब केपी सेरे, प्रचण्ड र अरू को छ, बाबुराम अनि माधव कुमार नेपाल, यी सब अहिले कहाँ पुगे भित्तामा?
को को?
बाबुराम अहिले हुनेवाला राष्ट्रपति अरे, सुन्दैछु म यो कुरा। अब चुनाव भएछ भने बालन प्रधानमन्त्री, शर्मिन वाग्ले अर्थमन्त्री भन्ने यिनीहरूको रणनीति बनाउँदैछन् अहिले सुशीला कार्की राखेर। हेर्नुहोस्, किनभने यिनीकै सरकार हो नि त यो त आम नेपालीको सरकार होइन। यसले चुनाव गराउँछ, एकपक्षीय चुनाव गराउँछ भन्ने तपाईँहरू कल्पनामा नआउनुहोस्, नबोक्नुहोस्। नेपालीहरूलाई म के भन्छु भने नेपालीले अहिले भोट हाल्नुभन्दा अगाडि सोचेर हाल्नुहोस्।
भूमिगत भएको माओवादी विप्लव समूहले त चुनाव रोक्न नसकेको खण्डमा तपाईँहरू यसरी मिडियामा बोलेकै आधारमा चुनाव रोक्छु भन्नुहुन्छ। के छ त्यस्तो शक्ति सामर्थ्य तपाईँहरूमा के छ?
म विप्लव
कसको साथ र सहयोग छ र तपाईँहरू यति साह्रो उम्लिँदै हुनुहुन्छ क्या चुनाव रोक्छु भनेर?
हो, एकदम सही प्रश्न सोधिदिनु भयो। अहिले सोधेको प्रश्नको म राम्रो जवाब दिन्छु। किन शक्ति छ भन्दाखेरि अघि मैले भने 72 लाख सहकारी पीडित, सुन्दै हुनुहुन्छ, मिटर मनी ब्याज पीडित, लघुवित्त पीडित, यसको साथ छ हामीलाई र सनातन वैदिक हिन्दूको राज छ, साथ छ हामीलाई। अब के सोध्नुहुन्छ अरू?
तपाईँहरू प्रचण्ड सरकार आउँदा पनि चित्त नबुझाउने, ओली सरकार आउँदा पनि नहुने, अहिले जेनजी सरकार सुशीला कार्की आउँदा पनि नहुने, के तपाईँहरूकै सरकार चाहिएको अब?
हामीले कहिले पनि राजगतिमा गएर हामीलाई देव सरकार भनेको छैन। हाम्रो माग मात्रै एजेन्डा पुरा एकछिन न, माग होइन, यसो कस्तो मान्छे तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ?
अनि चाहिएको के त? मान्छे उचाल्ने, फैलाउने के हो त चाहिएको?
यो सुशीला कार्की प्रधानमन्त्री हो, तपाईँहरूको लागि सबैको लागि त हो नि।
अनि दुर्गा प्रसाई गएको थियो त त्यहाँ,
एकछिन पहिला बुझिदिने कुरा गरिदिनुहोस्, पहिला मैले पनि शब्दलाई प्रयोग गरेपछि पनि तपाईँले अर्थविहीन गरिदिनुहोस्।
भनिदिनुहोस्।
सुशीला कार्की प्रधानमन्त्री हो, सबैले मानेको हो नि। हिजो 12 बुँदे सम्झौता उहाँले गरेर हस्ताक्षर गरेको छ नि। आज त्यसको कारण गर्नलाई उनीहरूले हामीलाई झुक्याए जस्तो गर्दैछ, तर सुशीला कार्कीलाई पनि थाहा छ अब आउने सम्पूर्ण जति पनि अहिले घटना घट्छ अब सुशीला कार्कीमाथि थपिन्छ। हेर्नुहोस्, यो मैले गर्ने घटना होइन, आम पब्लिकले गर्छन्। यो झापामा मात्रै होइन, नेपालभरि नै विद्रोह सिर्जना खडा हुँदैछ। यसको जिम्मा उहाँले लिनुपर्छ। बेलैमा होसको दबाई खान सुशीला कार्कीज्यू, किनभने हामीलाई गरेको मुद्दा, हामीले गरेको जुन सम्झौता, त्यसलाई कारण गरेर चुनावमा जाउँ न। हामी पनि चुनावमा जाने हो त, नजाने भनेको छैनौँ नि। चुनाव भनेको गणतन्त्र के छैन।
होइन, एउटा अन्तरिम सरकारसँग तपाईँहरूले के के बुँदा राख्नु भएको छ माग?
अब यो त मैले धेरै कुराहरू भन्न सक्दिनँ, अहिले पनि तपाईँको उसमा छ। हामीले के गरेका छौँ सनातन, एकछिन सुन्नुहोस् न, हो नेपालमा अब स्थिर सरकार चाहिए, अब नेपालमा स्थिर सरकार चाहिएको छ।
आम नेपाली जनताले स्थिर सरकार चाहिएको छ, चाहिँ अन्तरिम सरकारसँग माग राख्दै
किन छ भने दुईटा छिमेकी राष्ट्रले के भन्दै हुनुहुन्छ भने नेपाल अब स्थिर बनाइएन भने दुइटै खतरामा छन्, बुझ्नुभयो भएन? चीन पनि खतरामा छ, भारत पनि खतरामा छ, बुझ्नुभयो भएन? त्यसको कारणले गर्दा नेपालमा स्थिर सरकार ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि 20 वर्ष सबैलाई हेर्नुभयो राजाले पनि। राजाले एउटा कुरा चाहिँ जाँदा जाँदा के भन्नुभएको छ भने जनताको नासो जनतामै फिर्ता दिँदैछु। सुन्नुहोस् है, आज त्यो नासो जनताले बुझिसकेछन्, एउटा राजा चाहिने रहेछ, देशमा सनातन वैदिक हिन्दू राज्य चाहिने रहेछ, त्यसपछि यो संविधानलाई चेन्ज गर्नुपर्ने रहेछ, संहिता फ्याँक्नुपर्ने रहेछ भन्ने कुरा धेरै बुद्धिजीवी सरकारहरूले पनि बुझिसक्नु भएको छ र आम जनताले पनि बुझेका छन्। अहिले नेता जान्छन्, के भन्छन् नेतालाई भोट माग्ने भने के गरिस् तैँले, यस्ता झुटो आश्वासन हामी अब सुन्दैनौँ भन्ने कुरा आम पब्लिकले पनि यो पढिसकेका रहेछन् क्या भन्ने कुरा बुझिसकिए। हेर्नुहोस्, अब
तपाईँहरूले नि, तपाईँहरूको संयोजक दुर्गा प्रसाईले बार बार चाहिँ हामी चाहिँ मतमा जाउँ, राजा चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ सम्पूर्ण नेपाली जनताको मत लिउँ भन्ने खालको कुरा राख्दै हुनुहुन्थ्यो। फेरि यतिखेर तपाईँहरू चुनावमा चाहिँ जानुहुन्न, यो एउटा चुनाव पनि त आधार होइन र?
तपाईँहरूले अलिकति बुझेर बोलिदिनुहोस्, किनभने चुनाव आज सरकार हिजो किन यस्तो जेनजीले यो आन्दोलन गर्नु पर्यो, कहाँबाट आयो, के गर्दैछ नेपाललाई, के हुँदैछ भन्ने कुरा तपाईँहरूले पनि अब त अलिकति बुझ्नुपर्छ। आम नेपाली जनताले त बुझिसके। हेर्नुहोस्, किन बुझेछ भने यो पक्कै पनि हाम्रो भलाइको लागि आएको होइन यो चुनाव, बुझ्नुभयो भएन?
कसको लागि आएको?
यो अमेरिका सरकारको लागि आएको नि, कसको लागि आउँछ? नेपालमा अमेरिका हाबी हुन दिन्छ त एमसिसी खाएर?
के छ आधारहरू?
मैले तपाईँलाई तथ्य प्रमाण त अहिले मैले यहाँ मोबाइलबाट भएको छैन, तपाईँको उसबाट हालिदिन्छु, त्यसमा पठाइदिनु होला। आम जनताले बोलेको कुराहरू पनि तपाईँले त्यहाँ गरिदिनु होला रेकर्डसहित। यहाँ सुन्नुहोस् न,
होइन, प्रमाण के प्रमाण? अमेरिकाको चासो यो राजनीति छ भनेर जुन नेपालको राजनीतिमा चासो देखाएको कुराहरू चाहिँ के छ त तपाईँसँग?
यस्तो छ अहिले कसको सरकार हो? बारबारा फाउन्डेसनको सरकार होइन हो? को मन्त्री एकछिन कसै तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कसरी बारबराको फाउन्डेसनको सरकार भयो?
हिजो 6जना मन्त्री गएका होइनन्, आज को छ साथमा? 3जनादेखि बाहेक को छ अरू? कसले राजीनामा दिए थियो?
होइन, अन्तरिम सरकारमा त्यत्रो जम्बो मन्त्रीमण्डल चाहिन्छ त?
6जना, एकछिन तपाईँले कुरा, 6जनाले के भनेर गएका थिए ती 4जनाले 6 महिनाभित्र?
चुनाव गराउँछौँ भनेर जानुभएको थियो।
हो, पहिला कुरा बुझ्नुहोस्, तपाईँले पनि बुझ्नुपर्छ।
अब उहाँहरू लोकप्रिय मान्छेहरू अहिले निक्लिनु भयो, 3जना निक्लेर अहिले चुनाव
आज बाटोमा हिँड्न उहाँलाई गाह्रो छ, निक्लेर हिँड्ने मात्रै कुरा छैन, बाटोमै गाह्रो छ उहाँहरूलाई 4जनालाई।
कसलाई कसरी गाह्रो छ?
किन भन्नुहोस् न? अब म
महावीर पुन भोट माग्दै हुनुहुन्छ, कुलमान घिसिङ
महावीर पुनको कुरा एकछिन, महावीर पुनको कुरालाई सुशीला कार्कीले पनि हिजो अस्ति उसमा आएर के भन्नुभयो भने म चाहिँ अझ गाह्रो छु, म बुझाइदिन्छु त,
होइन, गाह्रो छ भन्नुभयो नि त 4जनालाई। प्रभु गुप्ता, जगदीश खरेल बकैदा रासोपामा लागेर भोट मागिरहनु भएको छ।
सुन्नुहोस् न। मैले एउटा कुरा चाहिँ पहिला मलाई पनि बोल्न दिनुहोस्, किनभने बोलेको कुराहरू मात्रै प्रश्नको जवाब आउँछ। 4जनालाई तपाईँहरूले हामीले, किनभने जेनजीको सरकार त्यतिखेर अलपत्र थियो देशमा, को बन्ने कसो बन्ने, हावरी एकदम खतरा थियो जुन जेनजीको आन्दोलन मुभमेन्ट भएपछि। त्यसपछि बनेको सरकार 6जना प्रधानमन्त्री भएका हुन्, उनीहरूले के शपथ खाएका थिए भने 6 महिनाभित्रमा हामी चुनाव गराउँछौँ भनेर उहाँहरूले तपाईँ हामीलाई देखाएको शपथ खाएको त हो। हिजो त्यही जगदीश खरेल, सुन्नुहोस् है, हिजो के भन्थ्यो भने संहिता चाहिँदैन, त्यही बालेन हिजो संहिता चाहिँदैन, सुन्नुहोस् है, उहाँहरूले बोलेको क्लिप्सहरूले तपाईँहरूलाई पनि कोट्याएर हेर्नु होला। भनेपछि दोहोरो चरित्र नेपालमा चलेन त यहाँ त।
होइन, मान्छेको मन परिवर्तन हुन्छ।
एकछिन
कुनै बेला तपाईँ पनि कुनै पार्टीमा आस्था हुनुहुन्छ होला, अहिले दुर्गा प्रसाईको आस्थामा हुनुहुन्छ, रिडिङको अभियानमा हुनुहुन्छ।
म अब दुर्गा प्रसाईं यस्तो म दुर्गा प्रसाईं हो, स्थिर सरकार, स्थिर सरकार
मान्छेको परिवर्तन हुँदैन, मनहरू चेतनाहरू आउँदैन। तपाईँको बुझाइमा अहिले राजा चाहिन्छ भन्ने भएको होला, त्यो चेतना आएको होला।
होइन,
भोलिको दिनमा हे राजा त चाहिँदैन रहेछ भन्ने चेतना भन्दा आउला।
ठिक छ तपाईँको भनाइमा आइसकेको थियो त। हिजो विगतमा 22 वर्षसम्म राजा चाहिँदैन, राजा ज्ञानेले मारो, के अरे ज्ञानेले आफ्नो दाइ मारो भनेर यी धोती टोपीहरूले के गरे सुन्नुहोस् न, धोती टोपीहरूको आज हालत घर न घाट त बनाइदिन्छ।
तपाईँले चाहिँ के सोध्नु?
हेर्नुहोस्, यो दुनियाँमा पाप गरेपछि भोग्नु आफैले पर्छ है। अहिले उहाँहरूले पाप भोगिराख्नु भएको छ, किनभने यो देश
तपाईँले राजा राजा भन्दै हुनुहुन्छ, राजाले पनि कुनै बेला पाप गरेको अरे नि त।
अब यो गरेको अरे नै त
लिम्बुवानसँगको सन्धिमा, लिम्बुवानसँग सन्धिमा यदि तिमीहरूको राज्य मैले खोसेँ भने मलाई पाप लागोस्, मेरो वंश नाश होस्, मेरो राज्य सकियोस् भन्ने खालको सन्धि सम्झौता नुन पानी छर्केर गरे रहेछ, सुन पानी छर्केर गरे रहेछ।
अब
त्यही आधारमा पाप लागो भन्ने पनि एउटा भनाइ पनि छ।
ठिक छ होइन। अब नेपाली जनताले पाप गरोस् गरेन, सुन्नुहोस् न, सुन्नुहोस्, म त तपाईँहरूलाई एउटा कुरा चाहिँ हजुर हजुर ठिक छ, तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने अब देशमा दीर्घकालीन शासन चाहिएको छ नेपालमा।
शाहवंशलाई पाप लागेको हो कि तपाईँले भन्दै हुनुहुन्छ नि अहिले पाप र पुण्यको कुरा गर्दाखेरि मैले त्यो कुरा विषय जोडेँ। त्यसको लागि के गर्ने त?
अब के गर्ने, सनातन वैदिक हिन्दू राज्य ल्याउने, राजा ल्याउने, संविधानलाई चेन्ज गर्ने र चुनावमा जाने, के गर्ने त्यहाँभन्दा विकल्प? अब योभन्दा ठुलो विकल्प नेपालीलाई केही पनि छैन।
तपाईँहरू त जनता विरोधी हुनुभएछ त नि।
अब आम पब्लिक अहिले पनि तपाईँको क्यामेरा एकछिन
जनता चाहन्छ तपाईँहरू सीमित जनता चाहिँ निर्वाचन।
तपाईँहरूको क्यामेरामा के राखिदिनुहोस् भने यता सनातन वैदिक हिन्दू राज्य चाहिँ एकपट्टि राखिदिनुहोस् र एकपट्टि अर्को गणतन्त्र राखिदिनुहोस्, कसको बहुमत आउँछ यी छुट्टिन्छ, यसैले छुट्याउँछ तपाईँहरूलाई, मैले छुट्याइराख्नु पर्दैन।
ल ल, यो भिडियो हेर्नेलाई गर्दा भयो।
भयो, तपाईँले यसैलाई नै सोधिदिनुहोस् को कस्तोमा जान्छ को कस्तो जान्छ।
तपाईँहरूलाई लोकतन्त्र गणतन्त्र चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा भन्दा भयो।
अब गणतन्त्र त मैले 40-45 वर्ष भयो हेरेको हेरेको छु। गणतन्त्रले कोही सिङ्गापुर बनाइन्छ, कोही थाइल्यान्ड बनाइन्छ, कोही के बनाइन्छ भन्ने आउनेहरू अहिले नेपाल
होइन, आजसम्म स्थिर सरकार भयो त।
अनि देखिराख्नु भएको रहेछ त, यो मैले गरेको हो त। स्थिर सरकार त अब चाहियो भन्दैछौँ त हामी।
अब जनताले चुनावमा मत लगाउँछन्, राम्रो व्यक्तिलाई लगाउँछन्, तर अब राम्रो पार्टी जाँदैन त माथि।
ए सर, तपाईँ चुनाव 165वटा सिटमा हेर्नुहोस्, बहुमतको सरकार आउनलाई यो नेपालमा नि अर्को जुनी फर्किनुपर्छ। यो अवस्थाको यो संविधानले लिएर चुनाव गऱ्यो भने नि अर्को जुनीमा पनि बहुमतको सरकार आउँदैन र 5 वर्ष टिक्दैन।
मैले तपाईँलाई सोधिहालेँ,
हेर्नुहोस्, यदि चुनाव, अब तपाईँलाई एउटा कुरा भनिदिन्छु,
ठिक छ। यदि इनकेस यो चुनावमा भइहाल्यो, तपाईँले हुन त तपाईँ चुनाव विरोधी हो, यो पटक चुनाव भइहाल्यो भने राजसभाको कति सिट आउला?
म त्यो भन्न सक्दिनँ। यदि चुनाव तपाईँलाई यदि चुनाव भएछ भने 3 हप्ता टिक्दैन, लेखेर राख्नुहोस्,
बहुमत नआएर।
3 हप्ता टिक्दैन। बहुमत त कहाँ आउँछ, कसको आउँछ? अझै चुनाव हुन 30 दिन बाँकी छ, फिल्म सबैको आउँछ। तपाईँको अहिले एआईको जमाना छ, कसले के गर्यो, कसले के खायो, को कोबाट चलेको छ। अहिले लाटो संसार छैन। हिजो क्यामेरा नथिन, एआई नहुँदा चाहिँ जनतालाई बेकुफ बनाएको थिए, अहिले बेकुफ बनाउन धेरै गाह्रो छ।
अब अहिले एआईबाट गरिदिने सब।
हेर्नुहोस्, एआई होइन, गुगल छ अहिले संसार, अहिले सबै टेक्निकल चिजहरूले नेपाललाई घेरेको छ। यही टेक्निकल चिजले मान्छेलाई उचाल्छ। अहिले तपाईँहरूको क्रेज कस्तो, बालनको क्रेज कस्तो उचालिरहेछ, भोलि त्यही बालन क्रेज कसरी खस्दै जान्छ। आखिर कमेन्ट लाइकको कुरा यसले त अहिले चुनाव गराइरहेछ नि त। जनता घरमा जान सकेको छैन, नेता चाहिँ चुनाव यसले गराइरहेछ।
ठिक छ, हामी अन्तिमतिर छौँ।
हजुर,
तपाईँसँग राम्रो बहस भयो, भलाकुसारी भयो। अब तपाईँको चाहना चाहिँ के हो अन्तमा भन्नु?
तुरुन्तै सुशीला कार्कीजीले हामीले गरेको सम्झौतामा दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्नु पर्यो र आपतकाल घोषित गरेर सर्वदलीय सरकार बनाउनु पर्यो र त्यसले 3टा चिज फ्याँक्नु पर्यो। के के फ्याँक्नु पर्यो भने संहिता फ्याँक्नु पर्यो, सनातन वैदिक हिन्दू राज्य ल्याउनु पर्यो, राजा ल्याएर
होइन, फ्याँक्ने कुरा भन्नु न।
राजा ल्याउनु पर्यो, एउटा फर्स्ट पोइन्ट त्यो। संहिता फ्याँक्नु पर्यो फर्स्ट पोइन्ट दुईटा। त्यसपछि चुनावमा अनि सहकारी पीडित 72 लाखको जुन 1 लाख रुपियाँ हामीलाई जुन छुट दिने मिना गर्ने भन्ने कुरा छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र कालो सूची सुन्नुहोस् है, नेपालमा रिफ्युजी छन् 35,000, लगभग 35-40 हजार रिफ्युजी भइसके अहिले। नेपालमा बसेर रिफ्युजी कसरी रिफ्युजी हुँदो रहेछ भन्ने कुरा तपाईँले अचम्म मान्नुभयो होला। रिफ्युजी हुनेको ब्ल्याक सूची परेपछि रिफ्युजी, किनभने तपाईँले त्यो ब्ल्याक सूची भएको मान्छेसँग टच गर्न पनि सक्नुहुन्न, किन त्यसलाई पनि कारवाही लाग्यो। यो खालको पनि फुक्का हुनु पर्यो र ब्याङ्कले ज्याजाति गरिदिनु भएन। अहिले देशको स्थिति यो छ, हाम्रो माग नराम्रो, मेरो लागि मागेको होइन नि, फेरि यो मेरो लागि हुनुपर्छ, मेरो लागि गरिदिनुपर्छ। म आम नेपाली जनताको लागि त्यो 72 लाख त्यो 35,000 र मिटर पनि ब्याजका पीडित भएका जनताहरूको लागि न्यायको लागि मैले यो कुरा आवाज उठाएको हो, बुझ्नुभयो नि।
हजुर,
यो तुरुन्तै यदि सुशीला कार्कीले गड मदर बन्न चाहनुहुन्छ भने यो कुरालाई कार्यान्वयन गरेर आम नेपालीले उहाँलाई पुस्तौँ पुस्ता पनि पुज्नेवाला छन्, यो काम गरिदिनुहुन्छ भन्ने म सुशीला कार्कीलाई पनि यहाँबाट म बिन्ती चढाउन चाहन्छु।
हस्, राम्रो कुराकानी भयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हजुर।